ढुङ्गा, गिटी र बालुवा जस्ता नदीजन्य वस्तुको उत्खनन, आपूर्ति, बिक्री तथा निकासीका विषयमा पटक पटक हुने विवादलाई न्यूनीकरण गर्दै त्यसमा हुने गरेको द्वन्द्व रूपान्तरण गर्ने उद्देश्यले पहिलो चरणको संवाद प्रक्रिया सुरु गरिएको हो। कार्यक्रममा स्थानीय विकास अधिकारी रमेश गौतमले जिल्लाका विभिन्न 11वटा खोलाहरूबाट खोलाजन्य वस्तुको उत्खनन गर्न पाउनुपर्ने स्वीकृतिका लागि केन्द्रमा पत्रचार गरिएको जानकारी दिनुभयो। उहाँले अब केही दिनमा त्यस विषयमा स्वीकृत हुने नहुने बारेमा जानकारी आउने समेत बताउनुभयो। अब समुदायबाट मात्र यसको नियन्त्रण र व्यवस्थापन गर्न सकिने स्थानीय विकास अधिकारी गौतमको कथन थियो।
म एलडिओ हुँ, म लोकल हुँ र मैले यहाँ चाहिँ पैसा कमाउने मैले कुनै पनि आग्रह मैले चाहिँ त्यो सोच्नै पनि सक्दिनँ, कल्पना पनि गर्न सक्दिनँ। बाहिर जिल्लामा भए के हुन्थ्यो होइन, एउटा आम कर्मचारी को हिसाबले मैले त्यो कल्पना पनि गर्न सक्दिनँ यहाँ। र अब कमी कमजोरीहरू भएका छन्, पुलिसको डिएसपीले पनि भन्नुभयो हामी चाहिँ फिल्डमा पुग्न सकेका छैनौँ भन्नुभयो, र जनशक्तिको कमी होला र हामीले के गरौँ भने यसलाई एकदमै राम्रो तरिकाले नियमन गरौँ।
कार्यक्रममा जिल्ला वन कार्यालयका प्रमुख सूर्यकान्त सिग्देलले चुरेको दोहनमा प्रतिस्पर्धा भइरहेको गुनासो समेत गर्नुभयो। त्यसैगरी इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी कृष्ण प्रसाईले नदीजन्य वस्तु निकासीमा प्रहरीले पनि अप्रत्यक्ष रूपमा सघाइरहेको भन्ने आरोप खण्डन गर्नुभयो। कहीँ कतै त्यस किसिमको काम भए आफू मातहतको कुनै पनि कर्मचारीलाई नछोड्ने उहाँको प्रतिबद्धता पनि थियो।